टेन्स भनेको त यस्तो पो रहेछ त। अब हामीलाई चाहिँ त्यो थाहा भएकै कुरा पनि थाहा थिएन रहेछ कि होइन। अनि एकदमै सजिलो। अनि अब आउने अब स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू एकदमै ढुक्क भएर यहाँ आउनुहोस् होइन, एकदमै राम्रो हुन्छ। इभन हामीले पनि पहिला चाहिँ फर्स्टमा चाहिँ ला के हुन्छ कसो हुन्छ भनेर कन्फ्युजनमै थियौँ, तर यहाँ आइसके पछाडि हामीलाई सरले पढाइसके पछाडि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, एकदमै इजी।
के के कुराहरू तपाईँलाई के के कुराहरू त्यस्तो राम्रो लाग्यो? जस्तै हुन्छ नि, तपाईँले मूल्याङ्कन गर्दा सबैले पढाउनुहुन्छ होइन, तर के के कुराहरू यहाँ चाहिँ इजी वेमा के रहेछ त्यस्तो तपाईँलाई राम्रो लाग्यो?
हजुर सर। सर इजी वेमा चाहिँ के रहेछ भने चाहिँ अब जस्तै हजुरले पढाएको कुराहरू यति इजिली बुझिने कि सर, अब हुन्छ नि, अब थाहा छैन मलाई अब के हो, तर एकदमै हजुरले त्यो जुन पढाउनुहुन्छ त्यो चाहिँ ठ्याक्कै ठ्याक्कै दिमागमा पसि नै हाल्ने कि हजुरले भनेको त्यो कुराहरू प्लस हजुरले जुन तरिकाले हामीलाई देखाउनुहुन्छ, अब अनलाइनमै भए पनि जुन तरिकाले हामीलाई देखाउनुहुन्छ एकदमै सजिलो गरेर हाम्रो चाहिँ उयो हुने कि सर, पस्ने। अनि एकदमै थाहा छैन कस्तो, तर हजुरले पढाइसके पछाडि चाहिँ त्यो चाहिँ बुझिने नै कि सर। म पनि अब त्यति धेरै पढ्न सक्ने मान्छे त होइन, तर हुन्छ नि हजुरले पढाइसके पछाडि त्यो भर्ब त्यो टेन्सहरू चाहिँ मलाई चाहिँ एकदमै इजी लाग्यो कि सर। त्यस्तो इजी हुन्छ जस्तो लागेको थिएन, पढाउने शैली भनौँ या के भनौँ, तर एकदमै राम्रो छ सर।
Thank you. Okay, यसमा हजुरहरूले मलाई यो मैले किन तपाईँहरूलाई सोध्दैछु भने तपाईँहरूले सजिलो फिल गर्नुपर्छ, सजिलो हुनुपर्छ र तपाईँहरूलाई सजिलो बनाउनको लागि हामी 16जना टिचरहरू छौँ यहाँ। 16जना टिचरहरूको हाम्रो प्रत्येक दिन मिटिङ भइरहेको हुन्छ कि कसरी सजिलो बनाउने, अझ सजिलो कसरी हुन्छ, अझ सजिलो यिनीहरूलाई कसरी गर्न सकिन्छ भन्ने हुन्छ। फेरि एउटा त यो त सामान्य एउटा क्लास हो नि त, यो त ग्रुप हो एउटा, यो तपाईँको रातिको 8:25को ग्रुप हो। यस्ता ग्रुप त कति छन् यहाँनिर होइन, तर सजिलो तपाईँहरूलाई लाग्नु पर्यो र मेहनत गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, गर्न सकिन्छ। बल्ल त हामी 14-15 दिन भयो पढ्न थालेको, कति धेरै पढ्नु छ, 1 महिना 2 महिना होइन 3 महिना, कति समयसम्म पढ्नु छ, कति धेरै कुरा पढ्नु छ। प्र्याक्टिस गर्नुहोस् र आफूले जहिले पनि के भन्नुहोस्, के सोच्नुहोस् भने कति गल्ती भयो होइन, कति प्रयास गरेँ भनेर सोच्नु होला, किनकि तपाईँले गरेको प्रत्येक प्रयास चाहिँ तपाईँको सफलताको लागि चालिएको एउटा कदम हो क्या, बुझ्नुभयो नि? यसै तपाईँहरू अगाडि बढ्नु होला है त। आजलाई यति गरौँ।